मत्ती 13:31। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। 32। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुट लगाउँछन्। यहाँ के भन्दछ भन्दाखेरि प्रभु यीशुले चाहिँ धेरै ठाउँमा चाहिँ दृष्टान्त भन्नुभएको हामी पाउँदछौँ, होइन? अनि चेलाहरूले पनि कतिपल्ट यो दृष्टान्तहरू बुझ्न सकेको थिएन, यसको अर्थ बताइदिनुहोस् भनेर भनेको हामी पाउँदछौँ। अब मैले यहाँ तपाईँलाई दुईवटा खण्ड मात्रै पढेँ। यहाँ के भनेको छ तपाईँ राम्रोसित बुझ्नु भइसकेको छ। स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो भन्छ। जब त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुट लगाउँछन् भनेर चाहिँ प्रभु यीशुले यो कुराहरू भन्दै हुनुहुन्छ। रायोको दानाले चाहिँ हामीलाई के एउटा कुरा देखाउँछ भन्दाखेरि चाहिँ रायोको दाना हामीसँग धेरै कुरा दानाहरू चाहिँ सानो मसिनो छ, रायोको दाना छ भने हामीले एउटा खसे पनि हामीलाई के हुन्छ, त्यसको मतलब हुँदैन, हो किन भन्नुहोस् त? किन धेरै एक मुठी धेरै हुन्छ, धेरै भएपछि एक मुठी लिँदाखेरि यसो हात फैलाउँदाखेरि खस्छ पनि, तर हामीले देखेको त टिप्छौँ होला पक्कै पनि, तर देखेन भने त्यसलाई हामीले वास्ता गर्दैनौँ। तर त्यो रायोको दाना चाहिँ तपाईँ र मैले राम्रोसित देखेको पनि छ, छोएको पनि छ, कति ठाउँमा मैले पनि रोपेको छु रायोको दाना बिउ लिएर आएर, अनि कतिपल्ट भुइँमा पनि खसेको छ। अब देख्ने ठाउँमा त हामीले टिपेर त्यसलाई हामीले के गर्छौँ, त्यसलाई टिपेर हामीले रोप्ने काम गर्छौँ। यदि देखेन भने त्यसलाई हामीले वास्ता गर्दैनौँ। अनि रायोको दाना चाहिँ एउटा कुरा प्रभु यीशुले गर्दै गर्दा बडो महत्त्वपूर्ण कुरा छ यो रायोको दाना चाहिँ है। फेरि यो बिउ चाहिँ अब एउटै दाना तपाईँलाई र मलाई कसैले चाहिँ एउटा चाहिँ मालिकले चाहिँ हामी किसानलाई चाहिँ लगेर है मेरो बारीमा तिमीले यो रायोको दाना एकदम जतनले गरेर राख, एउटै मात्रै बिउ छ, हराउला, हेर यो चाहिँ धेरै मूल्य छ, एउटै मात्रै दाना छ, अर्को दानाहरू छैन, कहीँ छैन, यही एउटा दाना छ भनेर तपाईँ र मलाई दियो भने यो दानालाई चाहिँ हामीले एकदम जतनले हामीले महत्त्वपूर्ण साथ राख्छौँ। हराएको खण्डमा हामीले त्यसको के गर्नुपर्ने, भरपाई तिर्नुपर्ने हुन्छ, मालिकको तादना सुन्नुपर्ने हुन्छ, गाली सुन्नुपर्ने हुन्छ, धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। अब तपाईँलाई र मलाई चाहिँ कुनै व्यक्तिले चाहिँ एउटै दाना दिएको छ, यो चाहिँ तिमीलाई मैले दिएको दाना हो, यो चाहिँ हराउनु हुँदैन, नाश हुनु हुँदैन, समय आएपछि तिमीले चाहिँ रोप्नुपर्छ यो भनेर तपाईँ र मलाई जिम्मा दिइसकेपछि अब हेर्दाखेरि एउटै दाना यो एउटै दाना छ, अर्को दाना छैन मसँग, यही एउटै दाना छ, यसैबाट चाहिँ अब हामीले साग फलाउनुपर्छ। त्यस कारणले मैले तिमीलाई यो दिएको दाना चाहिँ जिम्मेवारी दिएको छ, ताकि तिमीले एकदम यसलाई जिम्मेवारी ल्याऊ भनेर मैले तिमीलाई दिएको हो। त्यस कारणले मालिकले हेर मैले धेरै सालदेखि धेरै वर्षदेखि मैले यसलाई चाहिँ जतन गरेर राखेको हो, एउटै दाना, दाना पनि अलिक ठुलो छ, तर तिमीलाई मैले दिएको छु र मैले तिमीलाई दिएको छु, अब त्यो कारणले तिमीलाई रोप, एकदम होसियार गरेर रोप भनेपछि त्यो किसानले पनि के गर्छ, होसियारपूर्वक रोप्नुको निम्ति उसले बारीहरू तयार बनाएर आइसकेपछि मात्र के गर्छ, रोप्ने कामहरू, माटोहरू मिलाउने, मल मिलाउने, मल धेरै भए पनि फेरि बिउ के हुन्छ, नाश हुने सम्भावना हुन्छ, होइन? मलाई अलिअलि थाहा छ। त्यो कारणले गर्दा माटो पनि मिलाउनु पर्यो, पानी पनि मिलाउनु पर्यो, सबै कुराहरू माटो पनि फेरि त्यही अनुसारको हेर्नु पर्ने हुन्छ। अनि मात्र तयारी भइसकेपछि अब रोप्ने कामहरू हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ जब त्यो दाना फल्छ भन्छ, त्यो चाहिँ रुखै भइहाल्छ भन्छ। रुख भइसकेपछि यहाँ के भन्छ, यहाँ चराचुरुङ्गीहरू पनि आएर यहाँ के गर्न छ, गुड लगाउने कामहरू गर्छ भनेर चाहिँ प्रभु यीशुले भन्दछ। अनि स्वर्गको राज्य पनि त्यस्तै हो भनेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मलाई कुनै व्यक्तिले, मैले फेरि पनि भने, मालिकले उसको जग्गा जमिनहरू धेरै भएको कारणले गर्दा बिउ एउटै मात्रै रायोको दाना छ, तपाईँलाई दिएको उहाँले सम्हालेर राखे झैँ स्वर्गको राज्य पनि अहिले मानिसहरूलाई परमेश्वरले दिएको छ। हेर, स्वर्गको राज्य चाहिँ नजिक छ। स्वर्गको राज्य कसको निम्ति? तिमीहरूको निम्ति हो।
सबैको निम्ति बताएको छ। अनि त्यो स्वर्गको राज्य कसको निम्ति भने जसले उहाँमाथि विश्वास गरेको छ त्यसको निम्ति हो स्वर्गको राज्य भनेर भनेको छ। स्वर्गको राज्य त सबैलाई दिएको छ, त्यसको अर्थ पनि सबैलाई बताएको छ। तर अब त्यो स्वर्गको राज्य लिने र नलिने भन्ने कुरामा चाहिँ हामी हो, मानिसहरू हो। र अब लिने तरिका पनि फेरि के छ, त्यतिकै म लिन्छु मात्रै भनेर भएन। त्यो लिनुको निम्ति पहिला सुरुमा चाहिँ येशूलाई नै पहिला विश्वास गर्नु परेको छ, हैन? येशूको विश्वासलाई हामीले लिनु परेको छ। येशूको विश्वास जब हामी लिन्छौँ, येशूको विश्वासलाई लिएर हामी उहाँ साँचो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ र उहाँले भन्नुभएको साँच्चै नै स्वर्गको राज्य चाहिँ उहाँसँग हुनुहुन्छ, उहाँले नै दिलाउने हो भनेर चाहिँ जब हामी विश्वास गर्छौँ भने अनि साँच्चै स्वर्गको राज्य चाहिँ कहाँ फलिन्छ? पहिला सुरुमा चाहिँ विश्वासद्वारा स्वर्गको राज्य चाहिँ हाम्रो अदृश्यमा चाहिँ के हुँदै जान्छ, त्यो स्वर्गको राज्य चाहिँ विश्वासमा चाहिँ छ। कारणले हाम्रो विश्वास बढ्दै जान्छ नि। अदृश्यमा रहेको त्यो स्वर्गको राज्य चाहिँ एक दिन हामीले चाहिँ यो पार्थिव शरीर जब हाम्रो ढल्छ, हैन, माटोमै मिल्छ, तब हामीले त्यो स्वर्गको राज्य चाहिँ आत्मिक शरीरमा जुन प्रभु यीशुले परमेश्वरले दिन लागेको त्यो आत्मिक शरीरले चाहिँ एक दिन के हुन्छ, स्वर्गको राज्य चाहिँ फेरि के गर्नेछ, देखिनेछ। हो, एक दिन त्यस्तै हुनेछ। अहिले यो रायोको दाना पनि अब के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ मालिकले यति विश्वास छ कि यो रायोको दाना पक्कै फल्छ, उहाँले फल्छ भनेपछि फल्छ फल्छ। मालिकले एउटा विश्वासले दियो है तपाईँ र मलाई। अब ढुङ्गिनी जमिनमा फल्यो राख्यो, माटो अलिकति भएको कारणले गर्दा त्यति साह्रो हलहल बढ्न सकेन, फल्न त फल्यो तर त्यो काम लाग्ने भएन, त्यसले फेरि बिउ जन्माउने कामहरू त्यहाँबाट भएन। त्यो फल्न त फल्यो, मालिकले जे भनेको छ। काँडाको जमिनमा पनि राख्दाखेरि काँडामा पनि फल्यो, तर त्यसले पनि के हो मैले भन्न खोजेको, त्यसले पनि बिउ दिन सकेन, फल्न त फल्यो, थोरै पातहरू लागे, त्यो रुख जस्तो हुन सकेन। र अर्को बाटोको जमिनमा पनि पर्यो, त्यसलाई कुल्ची मिल्ची भयो, अलिअलि फल्यो, टुसा लाग्यो, खतमै भयो। तर जुन मलिलो माटोमा परेको छ 100 गुणा 60 गुणा 30 गुणा फल्यो भने जस्तै परमेश्वरले मालिकले के विश्वास दियो, यो फल्छ भनेर दिएपछि परमेश्वरले पनि हामीलाई के दिएछ, स्वर्गको राज्य चाहिँ तिमीहरूको निम्ति हो, पक्का गरेर राखेको छ। जसरी मैले तिमीलाई यो रायोको दाना एउटा मालिकले दिएछ, हेर यो फल्छ भने जस्तै तपाईँ र मलाई पनि यो रायोको दानाले चाहिँ के विश्वास दिलाउँदैछ भन्दाखेरि, हेर रायोको दानालाई हेर, त्यो मैले तिमीलाई विश्वासले दिएको छु फल्छ भनेर, तर तिमीले लिनेको भर अब तिमीमा छ। तिमीले कसरी यसलाई यो रायोको दानालाई लिन्छौ? तिमीले हातमा त पायौ, फल्छ कि फल्दैन भनेर विश्वास तिमीमा छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र ममा हो। फेरि अब है एउटा कुरा चाहिँ यो हो, तपाईँ र ममा यो रायोको दाना तपाईँले पायो, मालिकले दियो, फेरि मालिकलाई चाहिँ 100% विश्वास छ तिमीले जहाँ लगाए पनि फल्छ, तर ठिक ठाउँमा पर्यो भने चाहिँ फेरि 100 गुणा 60 गुणा 30 गुणा फल्छ। खोइ फल्ला र यो भन्यो भने चाहिँ हाम्रो विश्वास अनुसारको यो फल लाग्ने हुन्छ। अब तिमीले चाहिँ यो दानालाई कुन ठाउँमा लगेर तिमीले फलाउने हो? अब तिमीले भनेको तिम्रो विश्वास कसरी यो दानामा फल्छ भनेर तिमीले विश्वासलाई जगाउने हो भन्न खोजेको। अब तपाईँ र मलाई रायोको दानाको जस्तो विश्वास दिनुभएको छ, स्वर्गको राज्य तपाईँ र मलाई खुलास्त गरिसकेको छ। विश्वास कसरी गर्ने? अब यहाँ भनेको छ त्यति मात्रै होइन, पाएर मात्रै होइन, यहाँ रोप्ने काम पनि गरेको छ। हो, रोप्ने भनेको के हो थाहा छ? रोप्ने भनेको चाहिँ तपाईँको हृदयमा रोप्ने हो। यो दाना चाहिँ बिउ चाहिँ कहाँ रोपिन्छ? हृदयमा रोप्छ? रोपिँदैन, त्यो चाहिँ मलिलो माटोमै रोप्ने काम गर्छ। तर स्वर्गको राज्य चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको पुत्रले स्वर्गको राज्य तिमीहरूको निम्ति विश्वास गरेर स्वर्गको राज्य तिमीहरू प्रवेश गर्न पाइन्छ भनेर बिउ छरिदिनु भयो, बिउ तपाईँ र मलाई दियो। अब त्यो बिउ चाहिँ वचन हो, त्यो वचन तपाईँ र मेरो हातमा थम्याइदिएको छ। अब यो वचनलाई तपाईँले तोडमोड पनि गर्न सक्छ, ए फ्यालिदिन्छु यो वचन होइन होला भनेर तपाईँले फ्याल्न पनि सक्नुहुन्छ, व्यर्थै भयो नि त्यो वचन। तर तपाईँलाई र मलाई स्वर्गको राज्यको वचन दिएको छ। अब तपाईँ र मेरो हातमा छ। जति जति तपाईँले यो वचन तपाईँले पढ्नुहुन्छ, यो वचनलाई तपाईँले ग्रहण गर्नुहुन्छ, लिनुहुन्छ, यो चाहिँ बिउ फल्दै जाने हो। त्यस कारणले चाहिँ प्रभु यीशुले यहाँ भनेको छ, जुन किसानले बिउ लियो अनि उसले के गर्यो? रोप्ने काम भनेको छ। यहाँ उसले के गर्यो भन्छ, आफ्नो बारीमा रोप्यो भन्छ। अब यहाँ रोप्ने बित्तिकै के भएको भन्छ? त्यो रोप्ने बित्तिकै यहाँ केही समयपछि यहाँ भएको छ, त्यो सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लगाउँछन् भनेर भनेछ। हाँगाहरूमा केमा? हाँगाहरूमा गुड लगाउँछन् भनेछ। परमेश्वरले विश्वास साथ दियो, किसानले पनि त्यही विश्वास साथ रोपेको कारणले गर्दा हाँगै भएर चाहिँ चराले गुड लगाउने, त्यो भनेको बढ्ने भनेको त एउटा आशिषको कुरा हो। अब तपाईँ र मैले जति जति विश्वास गर्छ त्यति त्यति नै परमेश्वरको विश्वास हामी बढ्दै जाँदै गर्दा आत्मिक कुराको आशिष भौतिक कुरामा परिगत भएर चाहिँ त्यति त्यति नै आशिष बढ्दै बढ्दै जाने हो तपाईँ र मेरो जीवनमा। आमेन। त्यति मात्रै न, पक्का चाहिँ के हुँदै जान्छ भने तपाईँ र मेरो निम्ति स्वर्गको राज्य चाहिँ अझै नजिक नजिक छ भन्ने कुरा हेर्दाखेरि अब तपाईँलाई फेरि अर्को कुरा भनौँ, स्वर्गको राज्य यसो विचार गर्नुहोस्, तपाईँले पनि देखेको छैन, मैले पनि देखेको छैन। वचनले भन्छ परमेश्वरको स्वर्गको राज्य, परमेश्वर त्यहाँ उहाँ विराजमान हुनुहुन्छ, त्यहाँ चाहिँ स्वर्गदूतहरूले बास गरेको, परमेश्वरको महिमाले भरेको ठाउँ, स्वयं परमेश्वर त्यो ठाउँमा बस्नुहुन्छ भन्छ। अब स्वर्गको राज्य हामीले देखेको छैन, कत्रो होला कस्तो होला, तर यहाँ के भनेको छ? स्वर्गको राज्य चाहिँ रायको दाना जत्रो रे। कत्रो रे? रायको दाना जत्रो छ रे स्वर्गको राज्य। अब यो रायले चाहिँ मैले त्यहाँ रोपेको कारणले गर्दा ठुलो हुन्छ भनेर तपाईँले विश्वास गर्यो भने त्यही अनुसारको सागपात र हाँगाहरू लाग्ने भयो, बिउ पनि आउने भयो। अब तपाईँ र मलाई पनि स्वर्गको राज्य पनि परमेश्वरले ठुलो त्यहाँ स्वर्गको राज्य हो भनेर तपाईँ र मैले विश्वास गर्छ भने तपाईँलाई पनि स्वर्गको राज्य तपाईँले सोचे जस्तै त्यहाँ पनि हुनेछ। त्यसैले यहाँ भनेछ स्वर्गको राज्य चाहिँ रायको दाना जसरी यसो। अनि हामीले यसो यसो तपाईँ विचार गर्नु त मान्छेको सोच कस्तो, स्वर्गको राज्य रायको दाना जस्तो रे, के भनेको त्यो? यत्रो पनि स्वर्गको राज्यको यत्रो दाना जस्तो पनि हुन्छ र? त्यसो भए यो स्वर्गको राज्य यत्रो दाना जत्रो भयो भने मान्छे कसरी अटाउँछ त? मान्छेको विचार हो कि भन्नुहोस् त, मान्छेको विचार त्यो हुन्छ नि। त्यसो भए परमेश्वर कहाँ त खोइ? यो रायको दानामा हामी यत्रो कुल्च्यो भने पनि त्यो रायलाई अहिले यसो यसो गऱ्यो भने धुलो पिठो हुन्छ। यो स्वर्गको राज्य रायको दाना जत्रो रे। परमेश्वर कहाँ बस्ने, स्वर्गदूत कहाँ बस्ने, परमेश्वरको सृष्टिहरू कहाँ हो भनेर सबै सोध्दैन मान्छे यो दाना हेरेर, हो कि भन्नुहोस् त? नपतिने कुरा हो नि, हो कि भन्नुहोस् त? तर प्रभु यीशुले यही कुरा भन्दैछ, स्वर्गको राज्य चाहिँ के हो? रायको दाना जस्तो। पत्याउ नपत्याउ, तर जसले पत्याउँछ त्यो चाहिँ के हो? तिम्रो सोचको बाहिर छ। के हो? तिम्रो सोचको बाहिर। त्यसैले सोलोमन राजाले मन्दिर बनाउँदै गर्दा के भनेको छ? हे परमेश्वर, तपाईँ स्वर्गमै अटाउनुहुन्न भन्दाखेरि मैले यो बनाएको यो मन्दिरमा तपाईँ कसरी अटाउनुहुन्छ? तपाईँले भन्नुहुन्छ पृथ्वी तपाईँको पाउदान भन्छ, स्वर्ग तपाईँको सिंहासन। अब यसो विचार गर्नुहोस्, म कहिले कहिले परमेश्वरको त्यो वचनलाई सोलोमन राजाले त्यो भनेको कुरालाई हेर्दै गर्दा नि सोलोमन राजाले भन्छ मैले यो बनाएको यत्रो मान्छेको निम्ति त्यो त हजारौँ अट्छन् त्यो मन्दिरमा त ठुलो छ मन्दिर, हजारौँजना भक्तजनहरू आएर त्यहाँ प्रशंसा गर्न सकिन्छ। तर पनि परमेश्वरको निम्ति त्यो उहाँको त्यो पवित्र स्थान होस् या उहाँको निम्ति एउटा खुट्टाको एउटा छेसको जस्तो मात्र छ, होइन? विचार गर्नुहोस्। त्यो कारणले गर्दामा परमेश्वर अदृश्य परमेश्वर जो हामीले समझको बाहिर, सोचको बाहिर छ उहाँको महानताको कुराहरू। त्यस कारणले उहाँलाई हामीले महिमा हामीले किन घरिघरि दिइरहनुपर्छ भन्दाखेरि उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, हामीलाई के बनाउने उहाँ नै हुनुहुन्छ, होइन? समय नै उहाँ आफै हुनुहुन्छ। समयलाई उहाँले नै हेरफेर गर्न सक्नुहुन्छ, फेरि नयाँ बनाउन सक्नुहुन्छ, फेरि उहाँले भत्काउनुहुन्छ, फेरि उहाँले पुरानोलाई नयाँ बनाउन सक्नुहुन्छ, किनभने उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँको नाउँ सर्वशक्तिमान परमेश्वर, जो चाहिँ सदैव रहिरहने परमेश्वर। त्यसैले यहाँ भनेको छ। अनि देख्ने त्यो किसानले पनि हो मालिकको विश्वास त अचम्म रहेछ, यो यत्रो दानाले यस्तो फल्छ भनेर मैले सोचेको हुँ। अझ चराले नै आएर गुण लगाएर बसेको छ, पातले नै त्यो चराहरूलाई चाहिँ घर जस्तो गरेर पानी हावा पानी हुरी बतासलाई छेक्ने जस्तो गरेर त्यो पातले नै छेकिरहेको। तपाईँले देख्नुभयो होला नि, रायोको होइन पातहरू यत्रो यत्रो पनि देखाएको छु मैले है। अनि भनेपछि त अब परमेश्वरको राज्य पनि जब हामीले विश्वास गर्छौँ त्योभन्दा पनि ठुलो हो भन्न खोजेको। त्यस कारणले तपाईँ र मलाई परमेश्वरले दिन लागेको राज्य चाहिँ सानो होइन, ठुलो हो। तपाईँलाई दिएको वचन चाहिँ सानो होइन, ठुलो हो। तर यो वचनमा तिमी रहिरह भन्ने कुरा हो। तिमीले यो वचन सुनिसकेपछि तिमीले हृदयमा राख, अनि यो हृदयमा राखिसकेपछि परमेश्वरको राज्य र परमेश्वरको वचनलाई चाहिँ तिमीले के गर, घोषणा गर कि उहाँले हामीलाई बनाउनु भएको हो, उहाँ हाम्रो बुबा हुनुहुन्छ, उहाँले दिन लागेको राज्य चाहिँ शान्तिको राज्य हो, स्वयं उहाँ बस्नुहुन्छ, पक्का छ हामीलाई उहाँले आफ्नो राज्य, स्वर्गीय राज्य हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। मलाई विश्वास छ। अब यो विश्वासले चाहिँ हामीले हृदयमा घोषणा गर्दै विश्वासमा हामीले लिँदै अगाडि बढ्दै गयो भने हाम्रो विश्वास पनि बढ्दै जाने हो। त्यस कारणले यो रोप्ने भनेको पनि विश्वास नभइकन रोपिँदैन। किसानले हातले पाउने बित्तिकै ए फल्छ कि फल्दैन, मालिकले त भनेको थियो यो रोप भनेर भनेको छ, फलेन भने त्यसको दण्ड मैले पाउने हो कि होइन, म त खल्तीमा हाल्छु, होइन म त रोप्दिनँ भनेर त्यो भन्न थाल्यो भने चाहिँ उसको विश्वास होइन। तर त्यो किसानले चाहिँ के गर्छ, होइन मालिकले भनेको छ मैले रोप्नै पर्छ भने जस्तै, करले पनि होइन, रहरले पनि होइन, मालिकले जे भनेको छ म पनि त्यही विश्वास गर्छु फल्छ भनेर तपाईँले विश्वास गरेर रोप्नुभयो भने यो हाँगा हुने क्रम चाहिँ त्यसरी बढ्ने हो। यदि तपाईँले स्वर्गको राज्यलाई पनि होइन, अब मैले पाप गरेको छु, मैले परमेश्वरको विरोधमा खडा भइरहेको छु, मैले स्वर्गको राज्य पाउने हो कि होइन, विश्वास त गरेको छु भनेर तपाईँ र मैले कन्फ्युजमा छ भने हामी अझै पनि परमेश्वरको त्यो बिउ, यो किसानले रोप्ने एउटा किसानले बिउ पनि जस्तै पनि हाम्रो विश्वास छैन भन्ने कुरा हो। यसले के गर्यो, यसले त्यो किसानले यदि म यो बिउ रोप फलेन भन्दा मैले दण्ड पाउँछ भनेर त्यो सोचमा आएन। रोप्ने व्यक्तिले रोप्यो, रोपेपछि के भयो भन्छ, हाँगा नै भयो भन्छ। तपाईँ र मेरो विश्वास पनि हाँगा जस्तो हुनु परेको छ। चराचुरुङ्गीले के देखाउँछ, त्यो पनि एउटा आशिष देखाउँछ। बास बस्न आउनु भनेको आशिष हो। मान्छेलाई तपाईँलाई थाहा छ, घरमा कोही मान्छे पाहुना आयो भने त्यो चाहिँ आशिष भन्छ। तपाईँ र म प्रभुको छोराछोरी भएपछि मान्छेले के देख्छ, तपाईँको अनुहार हेर्छ, ओहो यो मान्छे त कस्तो हँसिलो मान्छे यार, उज्यालो रहेछ मान्छे, बोली वचन पनि कस्तो राम्रो, एक गिलास पानी माग्दाखेरि पनि पिउनुहोस् न भनेर भन्छ, कहाँबाट गएर आएको, कहाँ जान लाग्नु सोध्छ, कस्तो नम्र। स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री भनेको छ, बुझ्ने, त्यो शास्त्री भनेको सिकाउने व्यक्ति हो, जान्ने व्यक्ति हो, त्यो चाहिँ घरको मालिक जस्तो हो भन्छ। यो शिक्षा तपाईँले लिएको छ, यदि यो शिक्षा तपाईँले साँच्चै लिएर तपाईँले मनमा राखेको छ भने तपाईँ को जस्तो भन्छ, सिकाउने जस्तो, जान्ने जस्तो, बुझ्ने जस्तो। र एउटा घरको मालिक चाहिँ कस्तो हुन्छ, ठाँटबाट मात्र हुँदैन, त्यो अनुशासनविहीन हुँदैन, त्यो अनुशासन हुन्छ घरको मालिक। सबै अराउने, सबै बुझ्न बुझाउने, सबै बुझेको, आफू अन्डरस्ट्यान्डिङ भनेको आफै सबै जानेको होइन, सबै कुराहरू यो यो गर, यो यो गर। घरको मालिक सम्पत्ति धेरै छ तर घर चलाउन जानेन भने के हुन्छ, त्यो पैसाले केलाई, त्यसको बुद्धि नै छैन भने त्यो पैसाले चल्ने हो घर खाइदिन्छ त्यसको नोकरहरूले। 10 रुपियाँको सामानलाई 100 रुपियाँ भनिदेला, 100 रुपियाँको सामानलाई 200 भनिदेला, होइन र, चलाउन जानेन। तर मालिक चाहिँ एकदम कडा छ, सबै कुराहरू अनुभवी छ मालिकलाई चाहिँ, अनुभव छ मालिकलाई, यो गर्दा यो हुन्छ, यो गर्दा त्यो हुन्छ, मैले अराउँदा यस्तो हुन्छ भने सबै कुरा थाहा हुने मालिक चाहिँ एउटा परिपक्व मालिक हुन्छ। अनि शास्त्री भनेको के हो, बुझेको, जानेको, सिकाउने होइन, नजानेको कुरा सिक्ने, यो पनि हुन्छ। शास्त्री भनेको मात्रै ए सिक्ने सबै कुरा मै हुँ भन्दैन, त्यो शास्त्री आफै पनि के हुन्छ, झुक्ने काम हुन्छ, अझै नजानेको कुरालाई सिक्ने हुन्छ, सिकाउने हुन्छ, परिपक्व हुन्छ। मालिक पनि त्यही हो, नजानेको कुराहरू चाहिँ सिक्ने हो। अनि को जस्तो हो, त्यो जस्तो हो, एउटा चाहिँ सिकाउने व्यक्ति जस्तो हो भनेर चाहिँ एउटा तुलना यहाँ चाहिँ यीशु ख्रीष्टले चाहिँ त्यो व्यक्तिसँग गरेछ, जो चाहिँ घरको मालिकसँग, जो चाहिँ धेरै बुद्धिमानी मानिससँग, बुद्धिजीवी मानिससँग चाहिँ प्रभु यीशुले तुलना गरेछ। अनि तपाईँ र म पनि त्यो क्षेत्रमा पर्छौँ। अब यो वचन त तपाईँले सुन्नुभयो, यो वचनलाई तपाईँ र मैले कसरी लिन्छौँ, कसरी चाहिँ चलाउँछौँ, यो वचनलाई कसरी विश्वास गरेर हामी हिँड्छौँ भन्ने कुरा तपाईँ र मेरो हृदयमा रोपेको एउटा बिउ पनि हो यो। अनि यहाँ भनेको छ अन्तिममा, अनि त्यो व्यक्तिले चाहिँ के गर्छ, यो वचन सिकिसकेपछि, यो वचन बुझिसकेपछि के गर्छ भन्छ, नयाँ र पुरानो टालोलाई चाहिँ त्यसले के गर्छ भन्छ, त्यसलाई फेर्ने काम गर्छ भन्छ। अब पुरानो भनेको के हो भन्दाखेरि चाहिँ रहस्यमय छ। पुरानो भनेको चाहिँ यदि तपाईँ र मेरो अझै पनि हृदयमा पुरानो कुराले स्वभावले भरेको हृदय छ र सोच छ भने त्यसलाई निकाल। के कुरा छ तिम्रो पुरानो कुराहरू? केही कुरा खाने, पिउने, नचाहिने काम गर्ने, नचाहिने कुरा बोल्ने, यो खुट्टाले पाप गर्नलाई लाग्ने, यो कानले नराम्रो नराम्रो सुन्ने, यो हातले नचाहिने नचाहिने काम गर्ने, मनले जे भनेछ त्यही कुराहरू सुन्दै अगाडि नचाहिने नचाहिने काम गर्ने, त्यो कुरालाई निकाल र अब नयाँ कुरालाई तिमीले लिऊ। नयाँ कुरा चाहिँ के हो? प्रभुले भनेको छ हैन, राम्रो कुराहरूमा बाटोमा लाग्नु, उहाँको कुरालाई सुन्नु, प्रार्थना गर्नु, दया देखाउनु, प्रेमले भर्नु, उहाँको सत्यतामा जिउनु, उहाँले भनेको इच्छामा हिँड्नु, उहाँको इच्छामै तिमीहरू रमाउनु र उहाँको आशिषमा हिँड्नु भन्ने कुरा चाहिँ नयाँ कुरा हो। पुरानो कुरा के छ? अब तपाईँले पुरानो कुरालाई सुधार्नुको निम्ति नयाँ कुराको तपाईँले धारणा गर्नुपर्छ। नयाँ कुरा चाहिँ के हो? नयाँ कुरा चाहिँ परमेश्वरको वचन। अनि परमेश्वरको वचन मात्रै कुरा हुँदैन, नयाँ कुरा संसारको कुरा पनि हुन्छ। नयाँ कुरा कसैले तपाईँलाई नचाहिने बाटो गइरहेछ भने, ए बाबु नचाहिने कुरा, त्यसो नचाहिने काम नगर, बिग्रिन्छ, लड्छौ, मर्छौ भन्यो भने, तपाईँलाई भन्यो भने उसले भनेको राम्रो कुरा हो नि त्यो, होइन? र वचनमा नभएको कुरा उसले संसारको परमेश्वरले दिएको बुद्धि नै हो त्यो पनि। तर संसारको कुरा गरेर बाइबलको कुरा नगरे पनि उसले संसारको कुरा गरेर उसले भने ठिकै भन्यो, तिमी त्यहाँ गऱ्यो भने खाल्टोमा गएर लड्छ, नाग्न सक्दैन होला भनेको राम्रै कुरा हो नि त। नाग्छु के तँलाई के भनेर भनेको त्यो त मूर्ख हो नि, होइन? त्यो भनेको चाहिँ उसले दिएको बुद्धि पनि त्यो कुरा। कतिपल्ट चाहिँ पुरानो कुराले चाहिँ हामी दिमागमा अनि हृदयमा अनि हाम्रो यो हातले चलाउने, कानले सुन्ने, यो खुट्टाले पाप गर्ने कुराहरू अझै पनि छ भने यो पुरानो कुरालाई चाहिँ के गर्नु परेको छ? फ्याँक्नु परेको छ। नयाँ कुरा चाहिँ हृदयमा लिएर धारणा गर्नु परेको छ भन्छ। अनि त्यो चाहिँ के भन्छ? मूल्यवान सामानहरू बाहिर झिकाउँछ। अब मूल्यवान के आउँछ? जब नयाँ कुरा परमेश्वरको वचनहरू हामी लिन्छौँ अनि हाम्रो हृदयमा पुरानो कुराहरू त के हुन्छ, निकालेर हामीले फ्यालिसकेको कारणले गर्दा, नयाँ कुरा भएको कारणले गर्दामा हाम्रो हृदयमा पनि के कुरा आउँछ? मान्छेलाई सल्लाह दिने कुराहरू, तपाईँले यस्तो गर्नुहोस्, परमेश्वरले यस्तो भनेको छ, परमेश्वरको वचनमा यस्तो भनेको छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनेकौँ कुरा परमेश्वरको कुराहरू मात्रै नभएर तपाईँले सल्लाह दिने पऱ्यो, नयाँ कुराहरू हुन्छ। कुनै कुरा तपाईँले खराबी हिजो आज तपाईँले सधैँभरि देखिरहेको मान्छे अस्ति पनि त्यही काम, हिजो पनि त्यही काम, उसको महिनौ दिन पनि त्यही काम, वर्षौँदेखि त्यही काम गरिरहेको छ भने तपाईँले अब नयाँ कुरा तपाईँसँग भएको कारणले गर्दामा, परमेश्वरको वचन तपाईँसँग भएको कारणले गर्दामा, तपाईँसँग नयाँ कुराको ज्ञान भएको कारणले गर्दामा, चाहे तपाईँकोसँग परमेश्वरको वचन होस्, नयाँ कुराको ज्ञान होस्, सुधारको कुरा तपाईँले सल्लाह चाहिँ त्यो व्यक्तिलाई यसै भन्छ, नगर, नखाऊ, नहिँड, होइन? यो संसारको कुराले दिने सल्लाह भयो। अब परमेश्वरको वचन तपाईँले दिनु छ भने तपाईँले यसो भन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, होइन? परमेश्वरमा तपाईँको निम्ति उद्धार छ, जीवन छ, होइन? तपाईँलाई उद्धार दिनलाई तयार छ भनेर तपाईँले सिकाउनुहुन्छ। त्यस कारणले हामी चाहिँ कस्तो व्यक्ति हो रे? हामी एउटा शास्त्री, एउटा घरको मालिक जस्तो, जो चाहिँ आजको यो वचन सुन्दाखेरि म आफैलाई पनि के लाग्छ, यो वचनले मलाई पनि घोषणा गर्नुपर्छ। अनि म घोषणा हरेक दिन गर्दैछु, अनि तपाईँहरूले पनि आफ्नो निम्ति घोषणा गर्नुहोस्। तपाईँले आफ्नो परिवारको निम्ति घोषणा गर्दै गर्दा मण्डलीको निम्ति घोषणा गर्नुहोस् र तपाईँको छिमेकीको निम्ति घोषणा गर्नुहोस्। तपाईँको कुनै अप्ठ्यारो परिस्थिति छ भने त्यसको निम्ति पनि घोषणा गर्नुहोस्, ताकि तपाईँको जीवनमा अब के हुन आउँछ, त्यो दाना रोप्ने बित्तिकै हाँगा भएर चाहिँ त्यहाँ गुड लगाउन आएर, चराचुरुङ्गी आएर चाहिँ गुड लगाउन आएको जस्तै, आश आएको जस्तै, होइन, बढेर हाँगा ठुल्ठुलो हुनु भनेको त्यो आश आएर चाहिँ तपाईँले बोल्नुभएको त्यो घोषणा चाहिँ केही महिनौ दिनमा पक्कै पनि वर्ष दिनमा तपाईँको आशिष देख्नुहुन्छ नै हुन्छ। आमेन।